नमस्कार, म चाहिँ अहिले पर्वत जिल्लाको जिल्ला प्रशासन कार्यालयमा छु। प्रेम प्रसाद आचार्य गएको 13 महिना 19 दिनदेखि जिल्ला प्रशासन कार्यालय पर्वतमा प्रमुख जिल्ला अधिकारीका रूपमा हुनुहुन्थ्यो। उहाँ चाहिँ आज बिदाई हुनुहुन्छ। बिदाईको क्षणमा भेटघाट पनि र समग्र पर्वत जिल्लाको चाहिँ बसाइ कस्तो रह्यो सिडिओ साहबको भनेर छोटो संवाद गर्न गइरहेको छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
हजुर चाहिँ 415 दिन पर्वत जिल्लाको चाहिँ बसाइ भएछ। सरसरी यहाँ लिस्ट हेर्दाखेरि पनि सिडिओ साहबको 46 जनाको सिडिओ यहाँ चाहिँ पर्वतमा आइरहँदा हजुर दोस्रो धेरै समय बस्ने सिडिओका रूपमा हुनुहुँदैछ। यो कसरी मिल्ने रहेछ?
सर्वप्रथम यहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, मलाई थोरै केही कुराहरू बोल्ने अवसर दिनुभएकोमा। म लगभग 13 महिना 19 दिन यहाँले हिसाब निकाल्नुभयो, त्यति दिन चाहिँ यो जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्ने अवसर प्राप्त गरेँ। यो अवधिमा यस जिल्लामा चाहिँ समग्र शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा, अपराधको नियन्त्रण गर्ने सन्दर्भमा, विपद व्यवस्थापनका सन्दर्भमा, विकास निर्माणमा सहजीकरण गर्ने, नागरिकका गुनासोहरू सम्बोधन गर्ने, सार्वजनिक निर्माणदेखि लिएर विकास निर्माण, सेवा प्रवाहको अनुगमन गर्ने, सुशासन कायम गर्ने सन्दर्भमा मलाई चाहिँ सबै क्षेत्रहरूबाट मैले सोचेभन्दा पनि बढी एकदम राम्रो सहयोग र समर्थन प्राप्त गरेँ। यसका लागि म सम्पूर्ण पर्वत जिल्लावासीहरू, सबै नागरिकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस जिल्लाका सबै राजनीतिक दलका प्रमुख व्यक्तित्वज्यूहरू, सबै माननीयज्यूहरू लगायत सबै सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि यो 14 महिनाको अवधिमा, लगभग 14 महिनाको अवधिमा मलाई चाहिँ काम गर्ने सन्दर्भमा साह्रै सहज वातावरण बनाइदिनु भयो। त्यसको लागि म सबैप्रति एकदम अनुग्रहित छु।
हजुर चाहिँ गृह मन्त्रालयबाट चाहिँ पर्वतमा सिडिओका रूपमा आउन लाग्दा काठमाडौँबाट सोच्दा चाहिँ पर्वत कस्तो लाग्थ्यो, कस्तो सोच्नुहुन्थ्यो र यो 415 दिन बस्दा चाहिँ के पाउनुभयो नि?
मेरो यो गृह मन्त्रालयको पहिलो अनुभव हो। तसर्थ म योभन्दा अगाडि कहिले पनि गृह मन्त्रालयको पनि अनुभव नभएको कारणले गृहको अझ एकचोटि प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्दा अलिकति चाहिँ कौतूहलता पनि थियो र केही चाहिँ केही बिचमा अप्ठ्याराहरू होइन, केही आउँछन् कि आफ्नो कुनै कमजोरी हुन्छ कि भन्ने खालले त्यो पनि एउटा चाहिँ त्यसमा सचेतना पनि थियो। र यहाँले भने जस्तै पर्वत जिल्लाको बारेमा पनि मैले केही बुझेर आएको थिएँ। समग्रमा चाहिँ सानो जिल्ला, धेरै व्यक्तिहरू शिक्षित भएको जिल्ला, कहीँ कतै अलिअलि फाटोफुटो रूपमा जिल्ला अलि अप्ठ्यारो हो भन्ने पनि कतै सुनिन्थ्यो। तथापि यहाँ आएर मैले चाहिँ यो काम गर्दा समग्रमा चाहिँ यहाँको सबै व्यक्तिहरू, धेरैजसो व्यक्तिहरू शिक्षित, सचेत, सबै कुरा जानेको बुझेको होइन, कुनै पनि कुरा चाहिँ अब अन्याय भएको चाहिँ सहन नसक्ने, तत्कालै चाहिँ सिडिओलाई खबर गर्ने अथवा चाहिँ जो निकायहरूलाई खबर गर्नुपर्छ गरिहाल्ने लगायत त्यो एकदम सचेत वर्गहरू रहेको चाहिँ मैले पाएँ। उहाँहरूले चाहिँ विभिन्न कुरामा चाहिँ मलाई गुनासो गर्ने सुनाउनु र सिडिओ साहबले यति गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो विभिन्न व्यक्तिले। मैले चाहिँ प्रत्येक व्यक्तिका चाहिँ गुनासाहरू अथवा उहाँले भन्न खोजेका कुराहरू सबै सुनेँ। मैले चाहिँ सकभर फोन, मेरो फोन जुन अफिसियल फोन थियो त्यो कुनै पनि फोन होला मैले नउठाएको, सब सम्पूर्ण फोन मैले उठाएँ, जुनलाई उठाउन सकिनँ त्यसलाई चाहिँ कल ब्याक पनि गरेँ। कुनै कुनै एक दुईवटा छुट्टै होला, नत्र मैले समग्रमा सबैलाई चाहिँ त्यो सम्बोधन गरेको छु। उहाँहरूको गुनासाहरू, उहाँको विषयहरू सुनेर त्यसलाई चाहिँ समाधान गर्ने प्रयत्न गरेँ। यो हिसाबले गर्दा चाहिँ मलाई चाहिँ जुन पहिला चाहिँ जुन सुनिन्थ्यो अलिकति अप्ठ्यारो छ कि भन्ने, त्यो चाहिँ अहिले यो 14 महिनाको लगभग अवधिमा बस्दाखेरि त्यस्तो अप्ठ्यारो जिल्ला चाहिँ होइन। यो सबै नागरिकहरू शान्त, सभ्य, मर्यादित भएको, आफ्नो कुराहरू राख्ने होइन, त्यसको गुनासोहरू हामीले चाहिँ सम्बोधन गरिदिने अथवा चाहिँ त्यो गुनासो सम्बोधन गर्ने प्रयत्न गरिदियो भने व्यक्तिहरू चाहिँ सबै खुसी हुने रहेछन् भन्ने चाहिँ मलाई अनुभूति आएको छ।
सिडिओ भएर, प्रमुख जिल्ला अधिकारी भएर जिल्लाको शान्ति सुरक्षाको चाहिँ कमान्ड, जिल्लाको समग्र कुराको रेखदेख गर्दाखेरि चाहिँ अलिक मजा लाग्ने कुरा चाहिँ के हुने रहेछ?
त्यो शान्ति सुरक्षा सब सुव्यवस्थाका सन्दर्भमा चाहिँ प्रमुख जिल्ला अधिकारी को भूमिका, प्रमुख जिल्ला अधिकारीको सफलता असफलता चाहिँ यो सुरक्षा निकायहरूको सक्रियता, उनीहरूले गर्ने सहयोग त्यसमा निर्भर हुने रहेछ। लगभग चाहिँ 80-90% सिडिओको सफलता भनेको सुरक्षा निकायहरूले गर्ने सहयोग, उनीहरूको सक्रियता, उनीहरूको व्यवहार त्यसमा निर्भर गर्छ। मैले चाहिँ यो 14 महिना, लगभग 14 महिनाको अवधिमा सबै सुरक्षा निकायका लगभग दुई दुईजना प्रमुखहरूसँग काम गर्ने अवसर प्राप्त गरेँ। उहाँहरू सबै एकदम चाहिँ एकदमै सहयोग गर्नुभयो, सबै बित्तिकै चाहिँ सहृदयी अनि सिडिओको आदेश अथवा सल्लाहलाई चाहिँ तत्कालै ग्रहण गर्ने, त्यो अनुसार चाहिँ काम गर्ने पाएँ। सबैको चाहिँ त्यो साथ र सहयोगले गर्दा नि यो 14 महिना चाहिँ मैले सहज रूपमा यहाँ कार्य सम्पादन गरेँ जस्तो लाग्छ। शान्ति सुरक्षा सुव्यवस्थाका सन्दर्भमा चाहिँ खासै ठुला त्यस्ता अब हामीले कामै नगरेको जस्तो देखिने चाहिँ केही भएनन्। भएका छिटपुट घटनाहरूमा पनि त्यसको अपराधीहरू पत्ता लगाउने, त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने काम गर्न यो बिचमा सकियो। तसर्थ शान्ति सुरक्षा सुव्यवस्थाका सन्दर्भमा चाहिँ सबै सुरक्षा निकायहरूसँग मेरो सम्बन्ध राम्रो रह्यो।
जस्तो अब सिडिओले गर्नुपर्ने जिल्लामा कामहरू 100मा मार्क्स राखियो भने हजुरले आफ्नो यो चाहिँ 415 दिन 13 महिना 19 दिनमा कति मार्क्स दिनुहुन्छ कि कति काम गरे जस्तो लाग्छ?
यस्तो छ, गृह मन्त्रालयले पनि एउटा चाहिँ सिफारिस भन्ने सिस्टम बनाएको छ। त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारीहरूले यो काम गर्नुपर्छ भनेर काम पनि तोकेको छ। त्यसको रिपोर्टिङ पनि हामीले चाहिँ गर्नुपर्छ। त्यो रिपोर्टिङमा पनि हामी अग्रस्थानमा छौँ। अहिले यो तेस्रो त्रैमासिकमा पनि हामी एक नम्बरमै छौँ अहिलेसम्म। पहिलो त्रैमासिकमा पनि एक नम्बरमै थियौँ, दोस्रो त्रैमासिकमा अलिकति हाम्रो प्राविधिक कारणले चाहिँ अलिक पछाडि चौथो नम्बर पाँचौँ नम्बरसम्म परेका थियौँ होइन। त्यो हिसाबले चाहिँ समग्रमा चाहिँ मूल्याङ्कन गर्दा, आफूले मूल्याङ्कन गर्दा त्यति हिसाबले म चाहिँ
लगभग 100तिरै।
आफ्नो आफ्नो राम्रै मूल्याङ्कन गर्नुपर्छ। तर समग्रमा जस्तो अब अरू जिल्लासँग तुलना गर्ने भने कतिपय विषयमा जस्तो सेवा प्रवाहका विषयमा होस्, अन्य विषयहरूमा चाहिँ यो जिल्ला सानो पनि भएको, सेवा गरेको साथ पनि अलिक कम हुने, त्यो हुँदा हामीलाई अलिक फुर्सद पनि हुने र हामीले सहज रूपमा काम गर्न सकेको पनि हुनसक्छ होइन। तर जे होस्, सिडिओको भूमिका र जुन जिम्मेवारी छ त्यसलाई मैले चाहिँ इमान्दारीपूर्वक चाहिँ निर्वाह गरेको छु होइन। यस सन्दर्भमा चाहिँ कसैले चाहिँ त्यो काखी च्याप्ने अथवा कसैले चाहिँ पाखा व्यवहार गर्ने, लाखा पाखा गर्ने त्यस्तो कुनै पनि गरेको छैन। एकदम वस्तुगत तरिकाले, निष्पक्ष तरिकाले चाहिँ सेवा प्रवाह गरेको छु। सेवा प्रवाह गर्ने सन्दर्भमा नागरिकका गुनासाहरू सुनेर उनीहरूलाई चाहिँ चित्त बुझ्ने गरी उनीहरूको सम्बोधन गर्ने प्रयत्न गरेको छु होइन। अरू चाहिँ विकास निर्माणका कुरामा पनि चाहिँ सहजीकरण गरिदिएर त्यसलाई चाहिँ समयमै सम्पन्न गर्नमा पनि मैले चाहिँ योगदान गरेको छु भन्ने लाग्छ। त्यो हिसाबले चाहिँ मैले आफ्नो कार्य सम्पादनलाई यहाँले भने जस्तै म 100% सफल छु भन्ने लाग्छ।
अनि पर्वतमा बसिरहँदा अलि गाह्रो जस्तो, अलिक बढी ध्यान केन्द्रित गर्नु परेको, काम गर्दा अलिक पेचिलो जस्तो कुरा चाहिँ के लाग्यो हजुरलाई?
त्यो जिल्लामा यहाँले भनेको जस्तो विषयमा चाहिँ यहाँ अलिकति कस्तो भने यो नागरिकका र कतिपय संस्था अथवा आयोजनाहरूका बिचमा चाहिँ अलिकति सम्बन्ध बिग्रिने बेला बेला त्यसको चाहिँ द्वन्द्वहरू देखा पर्ने, जस्तो यो निजी क्षेत्रका हाइड्रो पावरहरूसँग चाहिँ त्यो समुदायका व्यक्तिहरूको मागहरू गुनासाहरू रहिरहने, त्यसले गर्दा त्यहाँ बिचमा द्वन्द्वको अवस्था सिर्जना हुने एउटा घटना हुन्थ्यो। अहिले म आउँदा चाहिँ सुरु सुरुमा त्यस्ता चाहिँ धेरै घटना भए, तर तिनी पनि अहिले चाहिँ सम्बोधन भयो जस्तो लाग्छ। त्यसले हामीले चाहिँ दुइटै पक्षलाई राखेर त्यो हाइड्रो पावरका व्यक्तिहरूसँग छलफल गरेर नागरिकलाई चाहिँ उहाँहरूले सुरुमा गरेका प्रतिबद्धताहरू, लिखित प्रतिबद्धता जो थिए तिनलाई चाहिँ तत्काल हामीले पुरा गर्न लगाएपछि अहिले चाहिँ त्यस्ता गुनासोहरू आएका छैनन् होइन हाइड्रो पावरको सन्दर्भमा। यहाँको अर्को पेचिलो विषय चाहिँ यो कालीगण्डकीको उत्खननको विषय हो। सर्वोच्च अदालतको आदेशले कालीगण्डकीबाट उत्खनन गर्न पाइँदैन भन्ने छ, तर चाहिँ यही कालीगण्डकी किनारमा 3-4वटा चाहिँ क्रसर उद्योगहरू छन्, किनारमै छन्। बर्खाको समयमा त्योभन्दा पनि धेरै ठाउँबाट चाहिँ उत्खनन हुने रहेछ। त्यसले चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ एउटा अनुमान मूल्याङ्कन समिति भन्ने छ, जिल्ला अनुमान मूल्याङ्कन समिति छ नदीजन्य पदार्थ सम्बन्धी, त्यो जिल्ला समन्वय प्रमुखको संयोजकत्वमा हुन्छ। त्यसमा पालिकाको प्रमुख सदस्य हुन्छन्, सुरक्षा निकायको प्रमुख सदस्य हुन्छन् र सिडिओ पनि एउटा सदस्यको रूपमा रहन्छ।
हजुर।
तथापि चाहिँ नागरिकको चाहिँ फेरि के हुँदो रहेछ भने सिडिओले कन्ट्रोल गरे मात्रै कन्ट्रोल हुन्छ, सिडिओले गरिदिनु पर्यो भन्ने रहेछ। सिडिओ एउटा सदस्य हो, तथापि चाहिँ नागरिकले चाहिँ सिडिओले सुरक्षा निकायले गर्दैनन् भन्ने चाहिँ गुनासो चाहिँ आइरहने। हामीले पनि त्यस सन्दर्भमा चाहिँ त्यसलाई कन्ट्रोल गरेर नियन्त्रण गर्नको लागि हामीले पनि धेरै चाहिँ प्रयत्नहरू गऱ्यौँ। त्यो विषयमा केही चाहिँ सफल पनि भयो होला, केही चाहिँ अब असफलता पनि होला होइन। तर हामीले चाहिँ इमान्दारपूर्वक यसमा पनि त्यसलाई चाहिँ सर्वोच्च अदालतको आदेशले परिपालना गरेर अनियन्त्रित हिसाबले अथवा अवैध हिसाबले चाहिँ दोहन गर्ने कुरालाई चाहिँ रोक्न प्रयास गरेका छौँ। कसैले चाहिँ त्यसरी चाहिँ दोहनै गरेको भेटीमा त्यो सामग्रीहरू चाहिँ नापजाँच गरेर पालिकाहरूलाई चाहिँ जिम्मा पनि लगाउने प्रयत्न पनि गरिएको छ। यो अलिक पेचिलो विषय यो जिल्लाको चाहिँ यही कालीगण्डकीसँग सम्बन्धित छ, किनभने कतिपय विषय फेरि अब विकास निर्माणलाई आवश्यक पर्ने सामग्रीहरू हुन्छन्, त्यो सामग्रीको जोहो गर्नलाई अन्य खोला नालाहरू अथवा अन्य खानीहरू पनि अलिक नभएको अवस्था, यही कालीगण्डकीमै त्यो मेटेरियल भएको अवस्था, तर सर्वोच्चको आदेशले चाहिँ त्यो निकाल्न नपाएको अवस्था लगायतले यो ब्यालेन्स गरेर फेरि यहाँ विकास निर्माणका कामहरू पनि अलिक चाहिँ त्यसको भोल्युम पनि अलिक धेरै नै भएको अवस्था, त्यो गर्दा यिनको बिचमा ब्यालेन्स गरेर विकास निर्माणलाई पनि अगाडि बढाउनु पर्ने, त्यो आदेशको परिपालना पनि गराउनु पर्ने लगायतका विषयहरू चाहिँ अलिक पेचिलो चाहिँ देखेँ मैले।
हजुर चाहिँ अब यतिका समय पर्वतमा एक वर्षभन्दा बढी अगाडि पनि हामीले समय नै भन्यौँ, दिनै पनि भनिहाल्यौँ। पर्वत जिल्लाको प्रमुख जिल्ला अधिकारी भएर अरूलाई कमान्ड गरिरहनु भएको थियो। अहिले हजुर चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अरूले कमान्ड गर्ने एउटा पोजिसनमा जाँदै हुनुहुन्छ, कस्तो लाग्ने रहेछ?
निजामती कर्मचारीले विभिन्न भूमिकामा आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। सधैँ एउटा भूमिका रहँदैन, तर जुन भूमिकामा बसिन्छ त्यो भूमिकालाई चाहिँ न्याय गर्ने गरी त्यसमा चाहिँ काम गर्नुपर्छ भन्ने लाग्छ। यो कुर्सीमा प्रमुख जिल्ला अधिकारीको कुर्सीमा बस्दा हाम्रो कानुनले अन्य निर्देशनहरूले जे जे हामीले चाहिँ गर्नुपर्थ्यो नि प्रमुख जिल्ला अधिकारीले त्यो गर्नुपर्छ भने अब त्यहाँ सहसचिव भएर गर्दाखेरि त्यहाँ चाहिँ एउटा कार्यविवरण छ, त्यो कार्यविवरण अनुसार काम गर्ने हो होइन। तसर्थ चाहिँ अब यहाँ नेतृत्व गरियो, त्यहाँ पनि आफूभन्दा मुनिको होइन त्यो साथीहरूको त नेतृत्व नै गर्ने हो। त्यहाँ चाहिँ अब आफूभन्दा माथिको व्यक्तित्वहरू अलिक धेरै हुन्छ, उहाँहरूको चाहिँ निर्देशन मार्गदर्शन अनुसार चल्नुपर्ने विषय अलिक बढी होला। यहाँ पनि गृहमन्त्रीज्यू गृह सचिवहरूको मार्गदर्शन अनुसार त चल्नै पर्छ होइन। यसमा धेरै त्यति फरक चाहिँ देखिन्न पर्वतमा।
अन्त्यमा एउटा प्रशासक र एउटा कुनै क्षेत्रगत रूपमा नलिएर व्यक्तिगत रूपमा लिने हो भने हामी पहिला नागरिक हो। प्रमुख जिल्ला अधिकारी नभएर एउटा नागरिकको रूपमा पर्वत जिल्ला निहाल्दा यस्तो भइदियो हुन्थ्यो पर्वत भन्ने के लाग्छ हजुरलाई?
पर्वत जिल्ला अब सानो जिल्ला हो, सबैतिर चाहिँ बाटोघाटो सुविधा पुगेको छ, कच्ची बाटो नै भए पनि पुगेका छन्, केही ठाउँहरूमा पक्की बाटोहरू पनि छन्। अब मलाई लागेको चाहिँ यो सबै ठाउँमा धेरै ठाउँमा बाटो कच्ची बाटोहरू खोल्नुभन्दा पनि अब भएका बाटोहरूलाई चाहिँ त्यसलाई स्तरोन्नति गर्ने, पक्की गर्ने तिर लाग्यो भने बर्खाको समयमा अलिकति यो विपदका घटनाहरू कम हुने थिए जस्तो लाग्छ, पहिरोहरूका कारण घटनाहरू कम होला नि। तसर्थ अब नयाँ नयाँ बाटोहरू खोल्ने भन्दा पनि भएका बाटोलाई स्तरोन्नति गर्ने, तिनलाई चाहिँ व्यवस्थित गर्ने, नालीहरू खन्ने लगायतका कुरामा एउटा ध्यान दिनुपर्छ पर्वत जिल्लामा। अरू विषयहरू यहाँको चाहिँ अब यो जनसङ्ख्या घट्दो छ, जस्तो अघिल्लो जनगणनामा 1,40,000 थियो, अहिले लगभग 1,30,000को हाराहारीमा छ। जनसङ्ख्या घट्दो क्रममा भएकोले गाउँ गाउँमा यो खेतीपातीको पनि घटेको छ होइन। वन जङ्गल अलिकति झाडीहरू वन जङ्गलहरू बढ्ने, त्यो जङ्गल जनावरको अलि त्यो बस्तीसम्म आउने लगायतका छन्। अब यस्तो अवस्थामा चाहिँ यो नीतिगत रूपमा यो विषयलाई चाहिँ कसरी सम्बोधन गर्नुपर्छ भने अब चाहिँ यो कृषिमा व्यवसायीकरण गर्ने चाहिँ उपयुक्त अवसर हो जस्तो लाग्छ कि मलाई यो। किनभने चाहिँ हाम्रो युवा जनशक्ति विदेशिएको छ, गाउँघरमा चाहिँ वृद्ध वृद्ध अथवा बच्चा बच्ची जो चाहिँ श्रम गर्न नसक्ने होइन त्यस्तो खालको जनशक्ति हुनुहुन्छ। खेती योग्य जमिन छ तर बाँझो छ भने यो भनेको चाहिँ नीतिगत रूपमा यसलाई चाहिँ एउटा नयाँ नीति लिनुपर्ने उपयुक्त बेला हो जस्तो लाग्छ। त्यो भनेको चाहिँ अब व्यावसायिक खेतीमा लाग्ने होइन, त्यो ती बाँझो जमिनहरूलाई चाहिँ अब एकीकरण गर्ने अथवा त्यसलाई भाडामा लिने अथवा लिजमा लिने कसरी हो लिएर चाहिँ कसरी चाहिँ व्यावसायिक खेती गर्न चाहन्छ भने त्यसलाई दिने हिसाबले चाहिँ नीतिगत रूपमा अलिकति फड्को मार्ने हिसाबले चाहिँ काम गर्नुपर्ने मैले देखेको छु। मुख्य देखेको मैले यो जिल्लामा, त्यो अरू जिल्लालाई पनि लागु होला, यी दुईवटा विषय छन्।
हुन्छ, अन्त्यमा हजुर पर्वतको बसाइबाट बिट मार्दै गर्दा समय र संवाद भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको निजामती जीवन अत्यन्तै लाइक बनोस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि यो पर्वत जिल्लामा बसेर काम गर्दा यहाँ सञ्चारकर्मी सबै साथीहरूले, पत्रकार महासङ्घसँग आबद्ध सम्पूर्ण साथीहरूले पनि धेरै सहयोग गर्नुभयो। यहाँहरूको पनि आफ्नो क्यारियरमा यहाँहरूको उत्तरोत्तर प्रगतिको मैले शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई पुनः यो अवसर दिएकोमा धन्यवाद।
हुन्छ।